रणनैतिक महत्त्व राख्ने जनयुद्धको ऐतिहासिक पहल गरेको 24 वर्ष पुरा भएर 25 वर्षमा प्रवेश गरेको छ। हामी शान्ति प्रक्रियामा प्रवेश गरेको पनि अहिले झन्डै 14 वर्ष पुगेर 15मा लाग्दैछ र यो अवधिमा राजनैतिक परिवर्तनको घोषणाको दृष्टिकोणले हामी संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँमा आइपुग्यौँ। त्यो घोषणापछि 3 तहको निर्वाचन अनि दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता अनि त्यो एकतासँगै पार्टीको नेतृत्वमा अहिले पछिल्लो राष्ट्रिय सभाको चुनावसम्म आउँदा अब एक्लै कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार छ। तर फेरि पनि अहिले भर्खरै यहाँ उद्घोषक कमरेडले भने जस्तो हाम्रो शान्ति प्रक्रियाका सबै काम अझै टुङ्गिएका छैनन्। जनक्रान्तिका घाइते योद्धाहरूले पाउनुपर्ने हक अधिकार र राज्यको तर्फबाट पाउनुपर्ने सम्मान, राहत, उपचार व्यवस्थित रूपले हुन सकेको छैन। तपाईहरू अहिले पनि एउटा पीडामा, कुनै न कुनै रूपमा आन्दोलनमा, कुनै न कुनै रूपमा तपाईहरू चाहिँ राज्यसँग पनि र पार्टीसँग पनि आफ्ना आवाजहरू घन्काइरहनुपर्ने बाध्यतामा हुनुहुन्छ। म अहिले पार्टीको अध्यक्षको हैसियतले, हिजो जनयुद्धको मुख्य कमान्डरको हैसियतले सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। तपाई जनक्रान्तिका सबै घाइते योद्धाहरूप्रति पनि सम्मान प्रकट गर्न चाहन्छु र शहीद बेपत्ता योद्धा र घाइते योद्धाहरूका सबै परिवारजनहरूप्रति पनि म पार्टीको तर्फबाट सम्मान प्रकट गर्न चाहन्छु। र आज 14 वर्ष पुरा भइसक्दा पनि विस्तृत शान्ति सम्झौतामा गरिएको व्यवस्था अनुसार शान्ति प्रक्रियाका सबै कामहरू टुङ्गिन सकेका छैनन्। अझै पनि सत्य निरूपण र मेलमिलाप आयोगले आफ्नो कामलाई सम्पन्न गर्न बाँकी छ। बेपत्ताहरूको छानबिन गर्ने आयोगले आफ्नो काम पुरा गर्न अझै पनि बाँकी छ। धेरै लामो बहस छलफलपछि अहिले विधेयक संशोधन गर्ने प्रक्रिया अगाडि बढेको छ। फेरि दुवै आयोगहरू गठनको प्रक्रिया पनि अगाडि बढेको छ र मेरो विश्वास छ कि छिटै अब हिजो विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र टुङ्ग्याउने भनिएका कुराहरू 14 वर्ष त लाग्यो। हामीले संविधान बनाउन पनि 2 वर्षमा संविधान बनाउने भनेका थियौँ, त्यो पनि झन्डै 8 वर्ष 9 वर्ष हामीलाई लाग्यो। तर फेरि पनि हामी ढिलै भए पनि यसका सबै कुरा टुङ्ग्याउने प्रक्रियामा अगाडि बढी नै राखेका छौँ। यस सन्दर्भमा संविधान अलिकति ढिलो हुँदैमा धेरै ठुलो कुरा होइन, तर जनक्रान्तिका जनयुद्धका घाइते अपाङ्गहरूको व्यवस्थापन, घाइते योद्धाहरूको व्यवस्थापन नहुने कुरा निकै ठुलो पीडाको कुरा पक्कै पनि हो। र अनि बेपत्ता योद्धाहरूको यथार्थ स्थिति के हो भन्ने कुरा चाहिँ अहिले यत्रो वर्षसम्म पनि पत्ता नलाग्नु या सार्वजनिक नहुनु हामी सबैको लागि, अझ बेपत्ता योद्धाका परिवारजनहरूको निम्ति कम पीडा र छटपटीको विषय होइन। मैले जनयुद्धको सुप्रिम कमान्डरको हैसियतले सबै जनयुद्धका महान शहीदहरू, बेपत्ता योद्धाहरू र घाइते योद्धाहरूप्रति आफ्नो निकै ठुलो जिम्मेवारी भएको महसुस चाहिँ हुन्छ। तपाईहरू अहिले पनि छटपटाइराखेको देख्दा, अहिले पनि कहिले माइती घर मण्डालामा अनसन बस्न जान लागेको देख्दा या तपाईहरुको सामान्य उपचारको निम्ति पनि राज्यबाट कुनै व्यवस्थित रूपमा सहयोग भएन भनेर तपाईहरुले आवाज उठाइराखेको देख्दा सबभन्दा बढी छटपटी मलाई, किनकि त्यसको प्रमुख नेता मेरै नेतृत्वमा मैले बनाएको योजना र कार्यक्रममा नै तपाईहरु होमिनु भयो र अङ्गभङ्गको यो परिस्थिति बन्यो। साँच्चै हुनपर्ने कुरा यसको ठिक उल्टो थियो। जनक्रान्तिका सबै जनयुद्धका शहीद, जनआन्दोलनका शहीदहरूप्रति अहिले कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएको बेलामा सबभन्दा धेरै सम्मान उनीहरूले पाउनुपर्ने हो, उनीहरूको नाममा धेरै स्मारकहरू बन्नुपर्ने हो, उनीहरूको इतिहास व्यवस्थित रूपमा राज्यले लेख्नुपर्ने हो, उनीहरूका परिवारलाई जनक्रान्तिका शहीदहरूका परिवारको रूपमा परिचय र सम्मान दिनुपर्ने हो र तपाई घाइते योद्धाहरूलाई समुचित रूपमा परिचय, सम्मान र व्यवस्थापन तपाईहरूको पारिवारिक समस्याको पनि समाधान हुन पर्ने हो। तर विडम्बना भन्नुपर्छ, हामी 2/3 बहुमतको सरकारको नेतृत्व गरिराखेका छौँ। हामी जनयुद्धमै सहभागी कमान्डरहरू नै उपराष्ट्रपति हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, म पार्टीको अहिले पनि अध्यक्ष नै छु। तर फेरि पनि एउटा परिचय पनि राम्रोसँग वितरण गर्न सकिएको छैन, उपचार पनि राम्रोसँग हुन सकेको छैन, राहत र व्यवस्थापन पनि हुन सकिराखेको छैन भने तपाईहरूलाई त आफ्नो अङ्गभङ्ग भएको, आफ्नो परिवार छेदविच्छेद भएको र व्यवस्थापन पनि केही खास राम्रोसँग नभएको, केही केही त भएको छ, फेरि कति पनि नभएको भन्ने चाहिँ होइन, तर फेरि अझै धेरैको हुन बाँकी छ। त्यसबाट तपाईहरूलाई छटपटी हुने कुरा, मनभित्र चाहिँ आवेग आन्दोलित हुने कुरालाई मैले स्वाभाविक ठान्छु। तर म कमरेडहरूलाई फेरि के भन्छु भने हामी यो जनक्रान्तिलाई सम्पूर्ण रूपले सफल पारेर यहाँ आइपुगेको होइन। हामीले विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, राष्ट्रको परिस्थिति, शक्ति सन्तुलनको अवस्था सबै कुरालाई विचार गरेर हामीले सहमति, सम्झौता र समझदारीको बाटोबाट विस्तृत शान्ति सम्झौता हुँदै हामी यसमा प्रवेश गरेको हो। यसैभित्र नै समस्याको चुरो छ। मलाई लाग्छ तपाईहरूले यो कुरा बुझिराख्नु भएको होला, किनकि भन्न त शान्ति सम्झौतामा 2 वर्षमा संविधान लेख्ने अनि घाइते सबैको चाहिँ व्यवस्थापन पनि गर्ने, शान्ति प्रक्रियाका सबै कामहरू पनि टुङ्ग्याउने, बेपत्ताहरू पनि पत्ता लगाउने लेखिएकै छ। तर घटनाक्रम सबै त्यसै अनुसार गएन, गइराखेको थिएन, गइराखेको छैन। अहिले अब यही सङ्गठनको कुरा यहाँ अघि सिजलजीले, दिपेन्द्रजीले राख्नुभयो। अब यो नेकपाको भातृ सङ्गठन भन्ने कि नभन्ने, यसलाई हिजो नेकपा माओवादीको या नेकपा माओवादी केन्द्रको त यो भातृ सङ्गठनको रूपमा थियो हो, तर अहिले चाहिँ फेरि केही जटिलता र समस्याहरू देखा परेका छन् भनेर भन्नुभयो। म के भन्छु भने यो भातृ सङ्गठन नै हो, खालि यो भातृ सङ्गठन नै हो र यसलाई त्यही सङ्गठनको रूपमा नै अगाडि बढाउने समझदारी पार्टीको बनिसकेको छ। खालि समस्या के हो भने अन्य प्राकृतिक रूपले अपाङ्ग भएकाहरूलाई पनि यसमा जोडेर चाहिँ एउटै बनाउने कि जनक्रान्तिका घाइते योद्धाहरूको र जनक्रान्तिको दौरानमा अङ्गभङ्ग भएकाहरूको, घाइते भएकाहरूको एउटा विशिष्ट सङ्गठनको रूपमा यसलाई लैजाने भन्ने कुरा हो। हामी हुन त अन्तिम निर्णय हामी 1-2 दिनभित्रमै गर्दैछौँ, आज तपाईहरुको सम्मेलनमा उपस्थित भएर मैले यो उद्घाटन गर्दै गर्दा, तपाईहरुलाई सम्बोधन गर्दै गर्दा मेरो दिमागमा हामी भोलि बेलुका सबै जनवर्गीय सङ्गठन, जनसङ्गठन, भाइचारा के अरे भातृ सङ्गठनहरूको बारेमा टुङ्गो लगाउने भन्ने हामी निर्णय गरेका छौँ र भोलि पर्सिमा हामी यो टुङ्ग्याउँदैछौँ। जे भए पनि म तपाईहरुलाई भन्ने कुरा के हो भने जनक्रान्तिका घाइतेहरूको एउटा विशिष्ट चरित्र छ, उनीहरूको एउटा विशिष्ट ऐतिहासिक पृष्ठभूमि छ, उनीहरूको समस्याको प्रकृति पनि अलिकति विशिष्ट छ भने प्राकृतिक रूपले अपाङ्ग भएकाहरूको समस्या र प्रकृति अलि भिन्न छ। त्यसकारण त्यहाँ एकै ठाउँमा राख्नुभन्दा जनयुद्ध र जनआन्दोलनका घाइते अपाङ्ग योद्धाहरूको सङ्गठनको रूपमा यसलाई अगाडि बढाउनु नै पर्छ र त्यो बढ्छ। यदि जनआन्दोलनका घाइते योद्धाहरूको प्रकृति र जनयुद्धका घाइते योद्धाको प्रकृति मूलत एउटै हुन्छ, किनभने ती सबै राजनैतिक रूपले विद्रोहमा लाग्दा भएका घाइते योद्धाहरू हुन्, त्यसले समस्याको प्रकृति मिल्छ। तर त्यस्तो सङ्गठन अहिले हाम्रो यो जनयुद्धका घाइते अपाङ्गहरूको चाहिँ जुन विशाल पङ्क्ति छ देशभरि, जनआन्दोलनका त्यति नै सङ्ख्यामा नहोला, सङ्गठनको चाहिँ त्यस्तै सञ्जाल नेटवर्क नहोला, तर ती दुईटालाई जोडिन सक्छ, जोडिनु पर्दछ। र प्राकृतिक रूपले अपाङ्गहरूको पनि सङ्गठन चाहिन्छ, उनीहरूलाई पनि पार्टीले नेतृत्व गर्नुपर्छ, उनीहरूका समस्या पनि समाधान गर्नुपर्छ। तर त्यो सङ्गठन अलग्गै सङ्गठन बनेर मात्रै त्यसलाई फेरि हामीले ठिक ढङ्गले नेतृत्व गर्न सकिन्छ। त्यसकारण हामी छिटै यो विषयमा टुङ्ग्याउँछौँ। तर आज मैले यसको उद्घाटन गरिराखेको छु र मैले तपाईँहरूलाई यो सम्मेलनको सफलताको शुभकामना दिइराखेको छु भने यो पार्टीको भाइचारा सङ्गठनको नाताले नै म यहाँ आएको छु र जनयुद्ध दिवसको दिन पारेर तपाईँहरूले यसको दोस्रो सम्मेलनको उद्घाटन कार्यक्रम राख्नुभएको छ, सम्मेलन राख्नुभएको छ। तपाईँहरूलाई बधाई भन्न चाहन्छु। मैले आउँदै गर्दा तपाईँहरूले बडो जोस उत्साहको साथ नै तपाईँहरूले मलाई स्वागत गर्नुभयो र मैले त धेरैजसो त चिन्छु, मैले धेरैजसो चिन्दछु र म आज अलिकति खुसी थोरै सन्तोष केमा भएँ भने साथीहरूको स्वास्थ्यमा बिस्तारै सुधार भइरहेको रहेछ। मैले दुई चारजना अलिकति गम्भीर प्रकृतिका साथीहरूलाई सोधेँ के छ भन्दाखेरि अलिकति सुधार भइरहेको छ र अनुहारमा अलिकति चमक जस्तो देखेँ मैले आज। हुन त तपाईँ सम्मेलन भएर त राम्रो नुहाइ धुवाइ गरेर चाहिँ च्याट्ट परेर आउनुभयो हो कि के हो, तर मैले अलिकति चमक चाहिँ आज देखेँ। एकदम चाहिँ हिजो मैले पहिला पहिला भेट्दाखेरि बडो दर्दनाक देखिने साथीहरू पनि आज चाहिँ हामी पनि केही गर्न सकिन्छ, हामी पनि केही हौँ भन्ने आत्मविश्वास भरिएको जस्तो मैले महसुस गरेको छु। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। मैले अहिले एउटा कुरा के भन्न खोज्दै थिएँ भने ढिलो त भयो, संविधान बनाउन पनि ढिलो भयो, शान्ति सम्झौता अनुसार शान्ति प्रक्रियाका सबै बाँकी काम टुङ्ग्याउन पनि ढिलो भयो, पार्टी र राज्यबाट चाहिँ शहीदहरू, शहीद परिवारहरू, घाइते अपाङ्ग योद्धाहरू, बेपत्ता योद्धाहरू र उनका परिवारलाई दिने राहत व्यवस्थापन परिचयमा पनि ढिलो त भयो। तर मलाई चाहिँ के विश्वास छ भने यो हामीले जे परिकल्पना गरेको हो शान्ति सम्झौतामा त्यो अनुसार तपाईहरुलाई सम्बोधन हुन्छ, अब चाहिँ छिटै हुन्छ भन्ने कुरा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। अब हुने परिस्थिति बनेको छ भन्ने कुरा पनि म तपाईहरुलाई भन्न चाहन्छु। अब हुने परिस्थिति बनेको छ। मलाई लाग्छ तपाईहरुले बुझिराख्नु भएको छ घटनाक्रमलाई, हाम्रो पार्टीको विकास कसरी भएको छ, भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठक कसरी अगाडि बढ्यो, स्थायी समितिको बैठक कसरी अगाडि बढ्यो, अब हामीले देशैभरि प्रदेश समितिहरूको बैठक भेला सातै प्रदेशमा राख्दैछौँ र हामी जाँदैछौँ। र अनि त्यसपछि यो सत्यनिरूपण र बेपत्ता सम्बन्धी आयोगहरू पहिलाको भन्दा अहिले किन मैले यसो अब चाहिँ छिटै हुन्छ भनेको छु भने अहिले राजनीतिक दलहरूको बिचमा पहिला यो सत्यनिरूपण र बेपत्ता छानबिन, यो परिचय पत्र, घाइतेलाई व्यवस्थापन गर्ने भन्दाखेरि पार्टीहरूको बिचमा अलि अन्तर्विरोध अलि चर्को थियो। नेपाली कङ्ग्रेसले एक ढङ्गले सोच्ने अनि तात्कालीन नेकपा माओवादी केन्द्रले एक ढङ्गले सोच्ने अनि तात्कालीन नेकपा एमाले एक ढङ्गले सोच्ने खालको अवस्था थियो। एकले अर्कालाई दोषी देखाउनको निम्ति मुद्दाहरू पनि अलि अर्काका विरुद्ध अलि धेरै हालिदिएर दोषी देखाउने, माओवादीलाई अलिक कमजोर पार्न पर्यो भने घाइते अपाङ्गलाई पनि राम्रोसँग सम्बोधन नगरिदिने, शान्ति सम्झौता भएको अनुसार पनि नगरिदिने र माओवादीलाई अलिकति ह्युमिलिएट गर्ने खालका प्रवृत्तिहरू हिजो थिए। सत्यनिरूपण आयोग बन्यो, झन्डै 66,000 चाहिँ केसहरू परेका छन् क्या आयोगमा। त्यो आयोगको सातो जाने गरी केस परे क्या, 66,000 भनेको त धेरै मुद्दा हुने ती किन परे त भन्दा एकले अर्कालाई दोषी देखाउनको लागि धेरैभन्दा धेरै आरोपहरू चाहिँ अर्काका विरुद्ध केन्द्रित गर्ने भन्दा कङ्ग्रेसले हाम्रा विरुद्ध भए जति सके जति बढी मुद्दा लगाउने, हामीले पनि कङ्ग्रेसका विरुद्ध लगाउने, यो पूर्व एमाले पनि कङ्ग्रेसका विरुद्ध पनि माओवादीका विरुद्ध पनि सकेसम्म चाहिँ लगाउने गर्दाखेरि त्यो 66,000 पुग्यो हो। वास्तवमा राम्रो समझदारी भएको भए त्यो 66,000 मध्ये अरू झन्डै हामीले अहिले मोटामोटी पहिलाका आयोगका पनि पदाधिकारीसँग कुरा गर्दा के हुन्छ भने 2,2500मा झार्न सकिन्छ, 64,000 झन्डै त्यो अनावश्यक एउटै निर्णयले स्वाट्टै सिद्ध्याउन सकिने खालका कुराहरूमा त्यसो गरेर 2 वर्ष 4 वर्ष बित्यो, काम भएन। तर अहिले त्यस्तो छैन। अहिले कङ्ग्रेस पनि र हाम्रो पार्टी त अब एकताबद्ध भइसक्यो, यो पार्टी पनि यो प्रक्रिया अब टुङ्ग्याउनै पर्छ भन्नेमा हामी एकमत भएकै छौँ। अहिले विधेयक बनाउँदा या आयोग बनाउँदा त्यस्तो अन्तर्विरोध परेन पार्टीहरूमा। मान्छे त को राख्ने होला भन्ने त अलिअलि भयो, तर त्यस्तो अन्तर्विरोध परेन। र अब फेरि यो आयोग बनिसकेपछि सबै जनयुद्धका घाइते या जनआन्दोलनका घाइते चाहिँ अपाङ्गहरूको व्यवस्थापन गर्ने, परिपूरण दिने, राहत दिने, परिवारको व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब हामी अगाडि जानुपर्छ भन्ने ठाउँमा हामी सबै आइपुगेको स्थिति छ। अहिलेको पछिल्लो स्थिति अन्तर्राष्ट्रिय क्षेत्रमा दुई थरी विचार र प्रवृत्तिहरू छन्। एक थरी मान्छेहरू यो शान्ति प्रक्रियाको सबै काम अझै 20-25 वर्ष नटुङ्गियोस् र यहाँ एउटा खेल खेलिराख्न पाइयोस् र त्यसबाट लाभ केही मान्छेहरूले लाभ लिन पाइराखियोस् भन्ने चाहन्छन्। विभिन्न खालको आइएनजिओ, एनजिओहरू चाहिँ घाइते योद्धाहरूको सानसानो टिम बनाउने, तिनलाई उचाल्ने, तिनलाई लिएर हिँड्ने र अनि एउटा खेती गर्ने, कतिपयले भन्छ एउटा उद्योग चलाए जस्तो भएको छ यो। अनि तपाईँहरूलाई चाहिँ यसो कहिलेकाहीँ कार्यक्रम यसो खुवाइदियो पियाइदियो चाहिँ गरिदियो, मोटो रकम चाहिँ ती चलखेल गर्ने आइएनजिओवादीहरूले नै लिने एउटा उद्योग चलिरहेको स्थिति पनि छ। त्यसकारण अब हामी पार्टी पनि, राज्य पनि, सरकार पनि, सत्तापक्ष पनि, प्रतिपक्ष पनि यसलाई अब उद्योग हुन दिन हुँदैन। अब चाहिँ हामीले छिटो यसलाई टुङ्ग्याइदिनुपर्छ, सकारात्मक ढङ्गले टुङ्ग्याउनु पर्छ भन्नेमा पुगेको हुनाले म तपाईँहरू सबैलाई अब कोही विदेशी त्यस्ता गैर सरकारी संस्था इत्यादिले यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, यहाँ जानु पर्यो त्यहाँ जानु पर्यो भन्यो भने त्यसको पछि नलाग्नु होला। हुने तपाईँहरूको भोलि जे हुने हो नेपालले नै गरेर, नेपाल राज्यले, नेपालका पार्टीहरूले नै गरेर हुने हो। त्यसमा पनि हामीहरू जीवित रहँदासम्म हाम्रो मुद्दा, किनकि मैले तपाईँहरू जुनसुकै टिम बनाउनुहोस्, कहिले विभिन्न टिम भएर आउनुहुन्छ तपाईँहरू, जुनसुकै टिममा आउनुहोस्, मेरो दृष्टिमा समान नै मैले महसुस गर्छु। किनकि तपाईँहरू चाहिँ हालतको कारणले, राज्यले राम्रोसँग व्यवस्थापन नगरेको कारणले समस्याग्रस्त हुनुहुन्छ। कसैले समाधान गरिदिन्छु भन्यो भने यसो हुन्छ कि त्यही पनि भनेर लाग्नुपर्ने बाध्यता जो भएको छ त्यसको अन्त्य अब गर्नुपर्छ भन्नेमा हामी छौँ। त्यहाँदेखि तपाईँहरूले चाहिँ गर्न के पर्यो भने यत्रो विशाल सञ्जाल छ, पार्टी तपाईँहरूको साथमा छ, अब ऐन बनाउने प्रक्रिया टुङ्गोमा पुगेको छ, आयोग बनाउने प्रक्रिया टुङ्गोमा पुगेको छ, पार्टीहरू छिटो टुङ्ग्याउने भन्नेमा गएका छन् र त्यो अन्तर्राष्ट्रिय समुदायका ती खालका सङ्घ संस्थाहरू जो यसलाई व्यापार बनाउन चाहन्छन्, उद्योग जस्तो गरी पैसा कमाउने हतियार बनाउन चाहन्छन्, त्यसको हातमा हामी जानु भएन। हामी एकताबद्ध भएर सङ्गठित रूपले राज्यसँग र पार्टीसँग लगातार छलफल अन्तर्क्रिया गर्न पर्यो र समस्या समाधान यहीँबाट हुन्छ भन्ने कुरा र हुनपर्छ भन्ने कुरामा तपाईँ हामी सबै केन्द्रित हुन पर्यो। यो एउटा कुरा। अर्को कुरा फेरि अन्तर्राष्ट्रिय सबै नराम्रा छन् भन्ने होइन। फेरि अन्तर्राष्ट्रियमा पनि फेरि अन्तर्राष्ट्रिय समुदायमा त्यस्ता देशहरू र शक्तिहरू पनि छन् जो साँच्चै घाइते जनक्रान्तिका, जनआन्दोलनका, जनयुद्धका घाइतेहरूको राम्रो व्यवस्थापन होस्, उनीहरूले गर्न सक्ने पेसा व्यवसायको तालिम उनीहरूलाई दिइयोस्, उनीहरूका छोराछोरीलाई पढाउने व्यवस्था गरियोस्, उनीहरूको उपचारको व्यवस्था गरियोस्। त्यसको निम्ति हामी राज्यलाई सहयोग गर्न तयार छौँ। राज्यले माग गर्यो भने हामी उनीहरूको निम्ति तयार छौँ भनेर भन्ने पनि धेरै देशहरू छन्। धेरै राजदूतहरूले हामीसँग आएर कुरा गर्दा अहिले चाहिँ अब कति सहयोग चाहिन्छ भनेर सहयोग दिन तत्पर भएका छन् र त्यो सहयोग तपाईँहरूले सानसाना टिम बनाएर अलग अलग चाहिँ गुटले लिने होइन, राज्यले तपाईँहरूको व्यवस्थापन गर्ने गरी अनि तपाईँहरूलाई चाहिँ सम्म पुर्याउने माध्यम अपनाउनेतिर हामी सोचेका छौँ। एउटा त्यो पनि छ। अर्को के छ भने थुप्रै यस्ता संस्थाहरू पनि छन् जसले अहिले यो पटक हामीसँग, खास गरी मसँग आएर के भन्छन् भने हामी न्यूनतम 1000 त्यस्ता जनमुक्ति सेनामा या युद्धमा लडेका यस्ता घाइते अपाङ्गहरूलाई विदेशमा राम्रो चाहिँ व्यवस्थापन गर्ने गरी लान सक्छौँ। अहिले पहिलो लटमा 200 जति चाहिँ हामी तुरुन्तै लान्छौँ। हामी हङकङ लान्छौँ, मलेसिया लान्छौँ, साउथ अफ्रिका लान्छौँ र राम्रो तालिम हामी यहीँ दिन्छौँ। ती जानेहरूलाई तालिम हामी यहीँ दिन्छौँ, 15 दिनको तालिम। अनि लगेर चाहिँ हामी यति यस्तो काम यसरी लगाउँछौँ भनेर प्रपोजल लिएर आउनेहरू पनि छन्। तपाईँहरूमध्ये कतिपय साथीहरूसँग मेरो कुरा भइ पनि राखेको छ, तर अब कसरी होस् भने यो संस्थाबाट आओस्, यो हाम्रो भाइचारा के अरे भातृ सङ्गठनको तर्फबाट तपाईँहरू आपसमा छलफल गरेर यो यो गर्न पर्यो भन्ने आयो भने फेरि त्यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्था र देशहरू जसले हाम्रो यो समस्यालाई स्थायी रूपले समाधान गर्न नेपाल सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्न तयार छन्, तिनीहरूबाट सहयोग लिन हुन्छ, सहयोग लिन सकिन्छ। तर यो मुख्य जिम्मा चाहिँ नेपालकै हुन्छ, नेपालकै पार्टीहरूको र नेपाल राज्यकै हुन्छ। मैले अघि नै भने, मलाई विश्वास छ यो पटक चाहिँ यो समस्याको समाधान गरिन्छ। यो पटक तपाईँहरूलाई विशेष परिचय पत्रको व्यवस्था पनि गरिन्छ। आयोगले काम गर्न थालेदेखि नै तपाईँहरूलाई राहत र व्यवस्थापनको चाहिँ प्याकेज पनि दिनेतिर जान्छ र तपाईँहरूको परिवारलाई व्यवस्थापन गर्नेतिर पनि हामी जान्छौँ, जानै पर्छ। किनकि यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने भनेको यथार्थमा तपाईँहरूको समस्या समाधान गर्ने भनेको पनि हो। किनभने सत्यनिरूपण या बेपत्ता आयोग भनेको त यो युद्धको बेलामा क्षति भएका परिवारहरूलाई परिपूरण दिने, राहत दिने, व्यवस्थापन गर्ने अनि शहीद बेपत्ताहरूलाई सम्मानित गर्ने, उनीहरूको नाममा पार्कहरू बनाउने, उनीहरूको नाममा त्यस्ता चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने भने हो। सत्यनिरूपणले गर्ने भनेको त्यस्तो कामहरू हो। र त्यो प्रक्रिया अगाडि बढेको हुनाले अब दुःख त भयो, तर जति दुःख भए पनि हामी हिजो अब मर्न भनेर हामी सबै हिँडेकै हो, होइन? हामी कोही मरियो, शहीद भइयो, कोही बेपत्ता भइयो, कोही घाइते अपाङ्ग भइयो, कोही हामी यो समस्यासँग अहिले पनि जुधिराख्ने ठाउँमा जुधिराखेकै छौँ। त्यसकारण तपाईँहरू एकताबद्ध भएर आफ्ना कुराहरूलाई राख्नेतिर केन्द्रित हुनुहोला र हामी यावत यो प्रक्रिया टुङ्ग्याउने क्रममा जो गएका छौँ र पार्टीलाई फेरि एउटा ट्र्याकमा लैजाने, एक डेढ वर्ष हामीलाई पार्टी एकता टुङ्ग्याउन नै लाग्यो, अहिले बल्ल बल्ल पार्टी एकता टुङ्ग्याइएको छ र अब बाँकी रहेका रयल पहल हामीले 2-3 दिनभित्र टुङ्ग्याउने भनेका छौँ। किनकि अस्ति केन्द्रीय समितिमा 15 दिनभित्र टुङ्ग्याउने भनेको तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
हामी 2-3 दिनमा टुङ्ग्याउँदैछौँ र हामी अभियानमा लिएर गएर यो पार्टीलाई, आन्दोलनलाई एउटा गति दिने प्रक्रियामा छौँ। यद्यपि यो काम आफैमा जटिल र चुनौतीपूर्ण छ। हामी हिजो आपसमा चाहिँ सङ्घर्ष गरेकाहरू मिलेर जाने भन्ने कुरा च्यालेन्जिङ कुरा पक्कै पनि हो, तर अहिले बिस्तारै हामीले एकता प्रक्रिया टुङ्ग्याउने, फेरि अभियान लिएर जाने, फेरि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, घाइते योद्धाहरूका समस्याहरूलाई सम्बोधन गर्ने भन्नेतिर यत्रो वर्षपछि फेरि केन्द्रित भएर लाग्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। मैले आज तपाईँहरूसँग भन्न चाहने मुख्य कुरा यो छ, हामी धेरै दुःख पाएर, तपाईँहरूले मात्रै होइन, मैले पनि यो बिचमा कम दुःख चाहिँ पाएको छैन। तपाईँहरूले हेर्दाखेरि त पार्टी अध्यक्ष सबै ठिकठाक होला भन्ने जस्तो लागेको होला, त्यस्तो छैन। हामीले यही समस्यासँग जुझ्ने क्रममा हामी सबैले पीडा भोगेका छौँ, हामीले सबैले मेहनत गरेका छौँ र अब चाहिँ बिस्तारै एउटा बिन्दुतिर हामीले ल्याउँदैछौँ र यो सङ्गठनलाई एकीकृत सङ्गठन बनाउने, पार्टीको चाहिँ भातृ सङ्गठनको रूपमा व्यवस्थित गर्ने र पार्टीले चाहिँ अभियान चलाउँदा तपाईँहरूलाई पनि, कमिटीमा राख्दा तपाईँहरूलाई पनि र अन्य तमाम समस्याहरू समाधान गर्ने प्रक्रियामा अगाडि बढ्छ पार्टी। अब यो कुरा म तपाईँहरूलाई विश्वास दिलाउँदै